साथीहरू, सबैभन्दा पहिला हामी आफ्नो युट्युबमा आउनुपर्ने हुन्छ। यदि हामी युट्युब लाइभ बस्न चाहन्छौँ भने हामी युट्युबमा आइसकेपछि साथीहरू तपाईहरुले सिम्पली यहाँ देख्न सक्नुहुन्छ, तलतिरपट्टि रहेको छ प्लसको आइकन। प्लसको आइकनमा सिम्पली हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ म क्लिक गर्न गइरहेको छु। क्लिक गरिसकेपछि साथीहरू यसरी आफ्नो चाहिँ फेस आइसकेको छ। अब जस्ट तपाईहरुले चाहिँ सिम्पली पेन्सिलको आइकनमा क्लिक गर्नुहोला। पेन्सिलको आइकनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एउटा पेन्सिलको आइकन रहेको छ, जसमा तपाईले चाहिँ क्लिक गर्नुभयो भने तपाई सिधै ग्यालरीमा पुग्नुहुन्छ। ग्यालरीमा रहेको कुनै पनि फोटोलाई चाहिँ थम्बनेलको रूपमा प्रयोग गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ प्रयोग नगरिकनै पनि लाइभमा बस्न सक्नुहुन्छ। यसमा क्लिक नगरिकनै पनि तपाई लाइभ गर्न सक्नुहुन्छ। सो साथीहरू, यसरी लाइभमा आउनको लागि यदि तपाईले चाहिँ युट्युब च्यानल खोल्दाखेरि चाहिँ एउटा मोबाइल नम्बर भेरिफिकेसन गर्नुभएको छैन भने तपाईलाई चाहिँ मोबाइल नम्बर भेरिफिकेसन गर्नुपर्छ भन्ने एउटा अप्सन आउँछ, जसमा चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर लगाउनु पर्ने हुन्छ र एउटा ओटिपी कोड आउँछ, त्यसलाई पनि तपाईले लगाउनु भयो भने यस्तो खालको इन्टरफेस खुलेर आउँछ। र तपाई यदि पहिलोचोटि लाइभ बस्दै हुनुहुन्छ भने उसले तपाईलाई चाहिँ 24 घन्टाको चाहिँ समय दिन्छ र 24 घन्टापछि तपाई चाहिँ फेरि यसरी नै मैले जसरी नै लाइभ बस्न थाल्नुभयो भने तपाईको चाहिँ लाइभ मजाले खुल्नेछ है। सो म चाहिँ अब तपाईहरुलाई यहाँ बताउन गइरहेको छु। यहाँ टाइटल भनेर देख्न सक्नुहुन्छ तपाईले, एउटा टाइटलको अप्सन रहेको छ। यहाँ तपाईले चाहिँ टाइटल लेख्न सक्नुहुन्छ, जे लेख्न चाहनुहुन्छ तपाईले त्यही लेख्न चाहनुहुन्छ। सो म सिम्पली नमस्ते भनेर लेख्न चाहन्छु। नमस्ते नमस्ते साथीहरू भनेर लेख्न चाहन्छु। र सिम्पली साथीहरू तपाईले यहाँ तलतिरपट्टि देख्न सक्नुहुन्छ अनलिस्टको अप्सन रहेको छ, जो तपाईहरुले चाहिँ पब्लिक गर्नुपर्ने हुन्छ। तर मैले चाहिँ यसलाई अनलिस्ट नै राख्छु, किनकि मैले यहाँ अहिले सिकाउनको लागि मात्रै यो प्रयोग गरिरहेको छु, त्यसैले म अनलिस्टमा नै राख्न चाहन्छु र ब्याक गर्न चाहन्छु। ब्याक आइसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आएको छ। साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ गो टु लाइभ टुगेदर भन्नुभएको छ, इन्भाइट गेस्ट। यदि तपाईँ चाहिँ कुनै पनि साथीहरूलाई जोडेर लाइभमा बस्न चाहनुहुन्छ भने ग्रुप कल जस्तै के, यदि कोही साथीहरूलाई चाहिँ बोलाएर चाहिँ दुईजना एकैचोटि लाइभमा बस्न चाहनुहुन्छ भने यसलाई अन गरिदिनु पर्ने हुन्छ। होइन भने यसलाई चाहिँ तपाईँ अफै राखिदिनु होला, किनकि तपाईँ एक्लै लाइभ बस्दै हुनुहुन्छ भने। र त्यसै गरेर एडिट डिस्क्रिप्सन भनेको छ। एडिट डिस्क्रिप्सनमा चाहिँ तपाईँले चाहिँ अघि मैले त्यहाँ लेखेको थिएँ नमस्ते साथीहरू भनेर, त्यसरी नै लेख्नुपर्ने हुन्छ। र तलतिर अलिकति आइसकेपछि यसमा चाहिँ आफ्नो नामहरू अथवा कुनै पनि किबोर्डहरू चाहिँ राखिदिन सक्नुहुन्छ। आफ्नो च्यानलको नाम पनि यसरी राख्नुभयो भने राम्रो हुनेछ। यसरी नै दुई चारवटा किबोर्ड तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। र सिम्पली म ब्याक जान्छु। ब्याक गइसकेपछि लोकेसनमा क्लिक गर्नुहोला। जहाँबाट तपाईँ लाइभ बस्दै हुनुहुन्छ त्यो ठाउँको लोकेसन पनि लेख्नुहोला। यदि कुनै कुनै कन्ट्रीमा चाहिँ त्यो अलाउड हुँदैन, सो यसलाई चाहिँ यत्तिकै राख्दा पनि केही फरक पर्दैन। त्यसपछि स्क्रिन कास्टको अप्सन छ। स्क्रिन कास्टलाई चाहिँ अब तपाईँले चाहिँ आवश्यक छैन, किनकि तपाईँ आफै प्रत्यक्ष रूपमा लाइभ बस्दै हुनुहुन्छ, त्यसैले चाहिँ। र यहाँ तलतिरपट्टि देख्न सक्नुहुन्छ सेड्युल फर लेटर भनेको छ। सेड्युल भन्नाले यदि तपाईँ अहिले चाहिँ लाइभमा बस्न चाहनुहुन्न, केही समयपछि बस्न चाहनुहुन्छ, कुनै दिनपछि भनेपछि बस्न चाहनुहुन्छ भने यहाँ सेड्युलको लागि अप्सन रहेको छ। यहाँ कुन डेटमा बस्न चाहनुहुन्छ, कुन समयमा, सबै यहाँ सेटिङ गर्न सक्नुहुन्छ तपाईँले। सो अहिले म चाहिँ सेटिङ गर्दिनँ, यसलाई अफै गर्छु, किनकि म अहिले भर्खर नै लाइभमा जान लागिरहेको छु। सो साथीहरू अब अन्तिममा रहेको छ साथीहरू एडभान्स सेटिङ भनेको छ। एडभान्स सेटिङमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो मैले अन गरेको छु, यसलाई अनै गर्नुहोला। र यसलाई पनि अन गरेको छु, यसलाई पनि अनै गर्नुहोला। र यो चाहिँ मोनिटाइज भइसकेको छ तपाईँहरूको च्यानल भने यो खालको अप्सन आएको छ र यसलाई पनि अन गर्नुहोला, यसलाई पनि अन गर्नुहोला ताकि तपाईँको चाहिँ लाइभ भिडियोबाट पनि केही इन्कमहरू हुनेछ। सो अब साथीहरू यहाँ एउटा अप्सन रहेको छ बिचमा, यो अप्सन एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। तपाईँहरूलाई यो अप्सनको बारेमा जानकारी छ कि छैन? यो भनेको चाहिँ विशेष गरेर यदि तपाईँ लाइभमा बस्दा कुनै कम्पनी, संस्था होइन, सङ्घ संस्थाहरूको अथवा कुनै पनि व्यापार व्यवसायीहरूको चाहिँ सामानहरू अथवा चिजहरूको चाहिँ प्रचार प्रसार गर्दै हुनुहुन्छ भने यसलाई अन गर्नुपर्ने हुन्छ। यस्तो गरेर यदि तपाईँ चाहिँ आफ्नै कुराहरू आफ्नै लागि चाहिँ लाइभ बस्दै हुनुहुन्छ भने यसलाई अन नगर्नुहोला।
किनभने यसबाट पनि इन्कम हुनेछ है। सो यसलाई चाहिँ अहिले तपाईँ अफ गर्नुहोला र ब्याक जानुहोला। ब्याक गइसकेपछि साथीहरू तपाईँहरूले चाहिँ अब सबै कुराहरू पर्फेक्ट भइसकेको छ। सो तपाईँ अब सिम्पली नेक्स्टमा चाहिँ क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँ चाहिँ लाइभको लागि रेडी हुनुभएको छ र यहाँ चाहिँ तपाईँ यस र नोमा रहेको छ। तपाईँले चाहिँ जहिले पनि लाइभ बस्दाखेरि नोमा नै क्लिक गर्नुहोला, yes it's made for किड्समा नगर्नुहोला, किनभने त्यहाँ गऱ्यो भने तपाईँको लाइभ चाहिँ ब्यान्ड हुनसक्छ। सो नोमा नै क्लिक गर्नुहोला। Simply go live. Go live गरिसकेपछि साथीहरू तपाईँहरू लाइभमा पुगिसक्नु भएको छ। अब यसरी नै चाहिँ तपाईँहरू चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। 1 मिनटपछि तपाईँहरूको चाहिँ साथीहरूमा तपाईँको यो लाइभको नोटिफिकेसन जाने।